अस्ति विमल गुरुङज्यूले पनि भन्दै थियो कहाँनिर, मालीलाई भुलले भन्नुहुँदै थियो नि उहाँले क्या, फुल अहिले फुलाएको मालीलाई भुलले भन्दै थियो। हिजो त माली फुलवाला मालीवाला सबै एउटा ठाउँमा रहेछ। बोली त बोलीको टुङ्गो हुनुपर्छ नि त हौ, होइन भन्नुहोस् त। सबै हिजो फुलवाला फुल बेच्ने, मालीवाला फुल किन्नेको फोटो देखेको थिएँ मैले। अहिले कसैले हिम्मतको आँटको कुरा गर्ने पुरा देख्छु म पाहाडमा, कति ठुलो कुरा गर्छ माइकको अगाडि, फियर फ्री भन्दै गरेको हुन्छ। त्यति बेला आन्दोलनमा सब सिलगढी भागेर गएको थियो उनीहरू, के देख्थ्यो त्यो। त्यति बेला त्यो आगोमा हाम फालेर यो नम्र बनाएर सबलाई बोल्ने एउटा फ्रिडम दिने व्यक्ति पो त म त। आजको यो इलेक्सन नि सबलाई अनित थापाकै चिन्ता छ, अरू पार्टीहरूलाई यसलाई चाहिँ कसरी हराउनु भनेर, बुझ्नु भएन। अनित थापालाई चाहिँ को कोले मिल्दा अरू लेख्नेहरूले पनि यो जोडा अनित थापालाई हराउँछ भन्दा यो जोडा अनित थापालाई हराउँछ भन्ने लेख्दै गरेको हुन्छ। सबलाई चिन्ता अनित थापालाई हराउँछ हेर्नुहोस्। र उनीहरूले हराउनुलाई सोध्छ, म जित्नुको लागि सोध्छु, म पक्का जित्छु योपालि हेर्नुहोस्। अहिले हेर्नु जिटिएलाई कसलाई मन पराउँदैन, कुनै पनि राजनीतिक जिटिएलाई मन पराउँदैन, पुग्यो जितेको भए मन पराउँथ्यो। अब इलेक्सन आउनुलाई सबै झुत्तिन्छ फेरि हेर्नुहोस् त। अब 1.5 वर्ष बाद छ, अस्तिदेखि भन्दै थियो कसले एकजनाले त सुन्दै थिएँ मैले, अब यो इलेक्सन छ भनेर। क्लियर हुनु पऱ्यो नि त। जस्तो म क्लियर छु, म बङ्गाल सरकारसँग मिलेर म एरियाको विकासको लागि निक्लेको, म क्लियर छु त। गोर्खाल्यान्डको लागि राजु विष्टलाई भोट हालेको छ, उसले ल्याउनुपर्छ गोर्खाल्यान्ड, हामी कहाँ रोक्ने हो? तपाईँहरूले अस्ति पनि विकासलाई छोडेर गोर्खाल्यान्डलाई हाल्नुभयो भोट, ठिकै छ, त्यो देशको भोट हो लु, तर उसको जिम्मेवारी हो नि त। अब जस्तो म स्टेट सब्जेक्टमा काम गर्दैछु भनेपछि यहाँको बाटो बनाउने मेरो जिम्मेवारी हो, यहाँको हस्पिटल बनाउने मेरो जिम्मेवारी हो, यहाँको पानी दिने मेरो जिम्मेवारी हो, तर गोर्खाल्यान्ड ल्याउने उसको जिम्मेवारी हो नि त। यहाँको मान्छेले भोट पनि हाल्छ, उसलाई सोध्दैन पनि फेरि। हामीलाई भोट हालेर त खोज्छ त, बाटो माग्छ, पानी माग्छ, रिङ्गटाको क्लास त गर्छ, बिहान 5 बजीदेखि राति 11 बजीसम्म खोजिरहेको हुन्छ मलाई। अब यो सकेर पनि पुरा पर्खिरहेको होला यहाँ मान्छेले। बुझ्नु भएन, कसैको के हुन्छ कसैको के हो, सबलाई भेटेर जानुपर्छ। मैले अघि बाटोदेखि भेट्दै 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 आएको। त्यही कारण तपाईँहरूलाई म भन्छु कि अलिकति सचेत हुनुहोस्, कन्सियस हुनुहोस्। मलाई त भोटै नहालेको मान्छेको मैले बाटो बनाइदिएँ, अब बसिरहेको ज्याकेट पहिरो लाएर। मेरो जिटिएलाई त नो रोड नो भोट भनेर भोट नदिएको सोध्दछु, र पनि मैले उहाँहरूको बाटो बनाइदिएँ, मैले पैसा पनि अलटमेन्ट गरिदिइसकेँ हेर्नुहोस्। न त्यस्तै हो त, पर्खिन्थ्यो नि भोट हाल बनाइदिन्छु भन्थेँ मैले, होइन भन्नु त गुरु तपाईँलाई पनि याद छ नि त। अब भोटको बेलामा त मान्छेले त भोट हाल्छु बाटो बनाइदिनु भन्छ नि, अहिले त एडभान्स चाहिन्छ सबलाई, क्रेडिटमा काम कोही गर्नु मान्दैन, पहिला चाहिन्छ भन्छ, पहिला चाहिन्छ। बिउलाई त बिजेपीलाई त के पनि चाहिँदैन, तपाईँले दिएको दिएकै गर्छ त फेरि, माग्दैन पनि भोट दिएको माग्नु पनि आउँदैन भोट, लु भन्नुहोस् केही चाहिँदैन उनीहरूलाई, दिएको दिएको किन दिएको याद छैन फेरि हेर्नुहोस्। त्यो चाहिँ तपाईँहरूले नि बिजेपीलाई जिताएको होइन नि, तपाईँहरूले बिजेपीलाई जिताएको होइन, तपाईँहरूले टिएमसीलाई हराएको हो, बुझ्नु भएन। बिजेपीलाई जिताएको होइन तपाईँहरूले, तपाईँहरूले टिएमसीलाई हराउनलाई चाहिँ बिजेपीलाई भोट हाली पठाउँछ, अनि हालिसकेपछि छ्याङ्गै भयो बस्यो। It's really very dangerous यो रोग। अनि हाम्रो ब्लडमा एकपल्ट रोग लागेपछि निक्लिनु यति गाह्रो पर्दो रहेछ। अस्ति विमल गुरुङज्यूले पनि भन्दै थियो कहाँनिर, मालीलाई भुलले भन्नुहुँदै थियो नि उहाँले क्या, फुल अहिले फुलाएको मालीलाई भुलले भन्दै थियो। हिजो त माली फुलवाला मालीवाला सबै एउटा ठाउँमा रहेछ। बोली त बोलीको टुङ्गो हुनुपर्छ नि त हौ, होइन भन्नुहोस् त। सबै हिजो फुलवाला फुल बेच्ने, मालीवाला फुल किन्नेको फोटो देखेको थिएँ मैले। न त बोलिसक्यो त ठिक कहाँ के बोल्ने कता बोल्ने, आज त अनरेकर्ड हुन्छ हेर्नुहोस्। अब म एकदम एउटा स्ट्यान्डमा छु। म जब मैले मेरो लिडरसिप लिएँ, मैले बङ्गालको पार्टीसँग मिलेर काम गरेँ, अहिलेसम्म म हल्दै हल्दिनँ। अस्ति तपाईँहरूले हराउनु भयो, म त्यहीँ थिएँ। किन फर्केर फेरि आउँदाखेरि तपाईँहरूले फेरि मलाई चाहिन्छ त बाटै माग्नुहुन्छ, पानी नै माग्नुहुन्छ। कतिजना लिडरहरूले म एकदम कोहीसँग मिलेको छैन भन्छ, भोटै फेरि चेन्ज गर्छ फेरि। मैले देखाइसकेको छु फोटोहरू, एक्लै ऊ चाहिँ दुधले नगएको जस्तो गर्छ फेरि सबैसित।
टिएमसीसँग मिलेको हो, बीजेपीसँग मिलेर लडेको हो, कङ्ग्रेससँग हिजो अस्ति लडेको हो। उसले फेरि भुलिँदो रहेछ उनीहरू, भुलिने बिमार रहेछ उनीहरूकोमा चाहिँ। अब उनीहरू त सबै, मलाई के एतराज छैन, देशभरिको पार्टीसँग मिल्यो भने मलाई के पोलिटिक्स हो नि त। हेर्नुहोस्, पोलिटिक्समा जस्तै बीजेपी बिहारमा लड्दाखेरि बिहारको पार्टीसँग मिलेर लड्छ नि, कङ्ग्रेस राजस्थानमा जाँदा राजस्थानको कङ्ग्रेस एलायन्स अर्को कुनै पार्टी एलायन्ससँग लड्छ, यो त एलायन्स हो नि त। पोलिटिक्समा एलायन्स हुन्छ। जस्तै यो पालि हामी 3टा एमएलएमा लड्ने क्षमता छ बीजेपी पार्टीको र हाम्रो क्यान्डिडेट उतार्छु म आफ्नो सिम्बलमा। एमपीमा चाहिँ अब 4टा एमएलए तलको र 3टा एमएलए हाम्रोमा सलिड लड्ने हाम्रोमा क्षमता थिएन, हाम्रो सिम्बलमा तल म लड्नु सक्दिनँ त्यो भोट। तर मैले हाम्रो क्यान्डिडेट दिएँ, सिम्बल त मैले मागेको, उनीहरू त धन्यवादै भन्नुपर्छ हामीले। उनीहरूले हामीलाई सिम्बल पनि दियो, त्यहाँको सिलगढीको भोट पनि दियो हाम्रो क्यान्डिडेटलाई। र हाम्रो सिम्बलमा हामी एमपी लड्ने हाम्रोमा थिएन नि त। किन सिलगढीको भोट पनि चाहिन्छ हामीलाई, स्लापुरसम्मको भोट चाहिन्छ। र हामीलाई उहाँहरूले सिम्बल पनि दियो हाम्रो क्यान्डिडेटलाई र भोट पनि दियो, तर हाम्रै छैन यहाँ, बुझ्नु भएन? हाम्रो त्यो एउटै कुरामा अल्झी फेरि बङ्गाल हाम्रो च्यानमै हामी झासजुस भयो। अन्त एउटा कुरो चाहिँ यो बङ्गाल हाम्रो च्यान हो भन्दाखेरि चाहिँ हाम्रो ठाउँ अहिलेसम्म दुःख पाएको चाहिँ यही हो, च्यान जस्तो हुन्छ, राम्रो हुन्छ ल भन्नु त कराउने तपाईँ हामी नै हो उफ्री उफ्री। र यो टोन, यो थट प्रोसेस, यो विचारलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ, यो सोचलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ। हेर्नुहोस्, यो यात्रा मैले त्यसै तय गरेको होइन नि, अनि यो यात्रा सजिलो थिएन नि। अहिले कसैले हिम्मतको आँटको कुरा गर्ने पुरा देख्छु म पाहाडमा, कति ठुलो कुरा गर्छ माइकको अगाडि, फियर फ्री भन्दै गरेको हुन्छ। त्यति बेला आन्दोलनमा सब सिलगढी भागेर गएको थियो उनीहरू, के देख्थ्यो त्यो। त्यति बेला त्यो आगोमा हाम फालेर यो नम्र बनाएर सबलाई बोल्ने एउटा फ्रिडम दिने व्यक्ति पो त म त। त्यो दिन र यो दिन सोच्नुहोस्, अहिले जसले जे भन्दा पनि पाउँछ यहाँ, त्यो फ्रिडम दिएको छु नि मैले, त्यो गाली गर्ने स्पेस बनाइदिन्छु, मैले गाली खाएको छु अहिले, तर मलाई केही जस्तो पनि लाग्दैन गाली गर्दा। हेर्नुहोस्, सुन्नु त हो, सुन्दाखेरि मेरो गोजीबाट एक रुपियाँ जाने छैन, भन्नेलाई कस्तो रिस उठ्छ होला, कोचेको घोचे गर्छ, म आइएम भन्दिनँ, आफ्नो काम गरिरहन्छु म। हेर्नुहोस्, सबै आजको यो इलेक्सन नि सबलाई अनित थापाकै चिन्ता छ, अरू पार्टीहरूलाई यसलाई चाहिँ कसरी हराउनु भनेर, बुझ्नु भएन? अनित थापालाई चाहिँ को कोले मिल्दा अरू लेख्नेहरूले पनि यो जोडा अनित थापालाई हराउँछ भन्दा यो जोडा अनित थापालाई हराउँछ भनेर लेख्दै गरेको हुन्छ। सबलाई चिन्ता अनित थापालाई हराउँछ। हेर्नुहोस्, र उनीहरूले हराउनलाई सोध्छ, म जित्नुको लागि सोध्छु, म पक्का जित्छु योपालि। हेर्नुहोस्, किन बीजेपी पार्टीले योसँग 3टा इलेक्सन लड्छ। अब बीजेपी पार्टीले आफ्नो सिम्बलमा जिटिए इलेक्सन राम्रो मार्जिनले जित्यौँ हामीले, पञ्चायत इलेक्सन एकदमै राम्रो मार्जिन दिन्छौँ, अनि यो बीजेपी पार्टीको थर्ड इलेक्सन हो आफ्नो सिम्बलमा, अनि एकदमै राम्रो मार्जिनले जित्छौँ हामी। ढुक्कै बस्नुहोस्, किनभने तपाईँहरूलाई मोमबत्तीमा हाल्ने फेरि बानी छ नि त, बुझ्नु भएन? अन्त अस्तिको सिम्बल ल्याएको त्यो दुईवटा फुलमा जोकियो तपाईँहरू, त्यो बानी त बनिएको छ नि त। बानी बन्नेपछि हाम्रोले त्यो एकपल्ट बानी डकेपछि त्यो बानी छोड्दैन, मलाई थाहा छ यो कुरो। किन यहाँनिर जिटिए इलेक्सन एकदमै राम्रो मार्जिनले जितेको, पञ्चायत त झनै एकदमै एब्सोल्युट मेजोरिटीले जितेको,